कति बेला घर पुग्छ? ओए आन्टी आन्टी। थिङ्क म सक्छु, सक्नै पर्ने हो त प्र्याक्टिस। के भएको यो गाडी बिग्रेर बसेको जस्तो। People, it's me, RR Vlog. Welcome back to my new video. म चाहिँ चाल्नाखेल जान लागेको केटा हो, केटी हो, जो जो होइन होइन। अन्त यहाँ चाहिँ बाटोमा सिकाइरहेको रहेछ कि होइन, रोडमा, मेन रोडै। अन्त यो त यता अलिकति सिकाउनु चाहिँ नआउने हो, तर ठिक छ, ठिक छ, जय भाइ नि। त्यही हो, अब सिकाउनु त यस्तोमा त अलिक सिक्नु चाहिँ नआउने हो। रिक्स छ यो गाडी, यहाँ ट्रकहरू आउँछ केटा हो, बुझ्नुपर्छ, अङ्कल हो, बुझ्नुपर्छ। त्यही हो केटा हो, म चाहिँ होइन अब उता जान लाग्यो के, चाल्नाखेल गएर आउनु लाग्यो। चाल्नाखेल होइन, फर्पिङको त्यो तल के, त्यहाँ गएर आउनु सानो काम छ कि। अन्त त्यहाँ गएर अन्त फर्किने बेला चाहिँ भ्लग बनाउँछु केटा हो म। यहाँ चाहिँ हल्का पानी पानी परेको छ, अन्त त्यो पानीमा त मेरो अहिले मिडिया मोड छ नि त, मिडिया मोड त भिज्छ केटा हो, त्यही भएर एकछिनमा भेट्छु ल। त आएको थियो होइन, पानी परेर चाहिँ पानी परिसक्यो, छिटा छिटा हान्छ क्या यो गोप्रो नि, एकचोटि यसरी सफा गर्नुपर्ने हुन्छ। त्यही हो ल, पानी चाहिँ परिसक्यो केटा हो, अब म जसरी भए पनि पानीले नभिजिकन घर पुग्नु पर्ने हुन्छ, नत्र मेरो अलिकति अलिकति भिज्ने सामानहरू छ क्या, मैले लुगा नाम लगाएको छैन मोटो। त्यही हो केटा, अब के गर्नु त, हेलमेटको भाइजर फोहोर रहेछ क्या, पुस्नै बिर्सेछ आज छ्या। त्यही हो, कुदेर जानुपर्ने हुन्छ अब। सपना। त्यही हो केटा, लास्ट पानी। मेरो माइकको कस्तो छ साथी क्वालिटी नि त, माइकको कस्तो आवाज आइरहेको छ थाहा छैन, किनकि मैले माइक अलिकति भित्र राखेको छ क्या, यो पालि अर्कै के भन्छ ठाउँमा राखेर चेक गर्नु लाग्यो। अन्त 95 न ए 85 ए 75 75 हान्दाखेरि नि कति बेला घर पुग्छ? ओए आन्टी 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 उता झन् आन्टीको लेनतिर जान्थेँ म, किनकि मैले देखाएको थिएन नि त आन्टीलाई, पछि गाडीले छोडेपछि मात्रै देखिरहेको क्या। अन्त आन्टी आन्टी भन्दै हिँडेँ। अन्त म त गाडीको साइडबाट छुट्टै जान्छु भनेर सोचेको थिएँ नि त। उयो खाल्टो के हो, यहाँको बाटो त राम्रो हिँड्छ, माथिदेखि चाहिँ राम्रो बाटो छैन केटा, केटाकेटी हो, मम्मी मम्मी ए आया। छिटो जानुपर्ने हुन्छ, पानी परिसक्यो, पानी परिसकेको छ यता चाहिँ होइन। है उकालोबाट जानुपर्ने हुन्छ, किनकि रोडै रोड पाइन्छ नि, अब राम्रो रोड पाइन्छ नि त, उता तलबाट गयो भने पाउनु त पाउँछ, तर पनि त्यही हो, उकालोमा पुगेपछि हल्का पावर बिस्तारै जान्छ, कि त बिस्तारै तलबाट भर्र आउनु पऱ्यो, ए भर्र त होइन, यसरी कुद्यो भने चाहिँ अलिक स्पिड कम हुन्छ, अनि फेरि रोकेपछि फेरि भर्र बढ्छ भनेको खै यो स्कुटरको त म बुझ्नै सक्दिनँ के भएको। 26 हल्का लोड पनि छ नि त यहाँ मेरो। पानी पर्न लागेको छ, उड्छ त पानी भने त, तर पर्दैन होला घर पुग्नमा। त्यही एकछिन अब टायर तातिनु पऱ्यो, अन्त सुताउनु मिल्छ बल्ल। अन्त सबैको आफ्नै आफ्नै सपना शब्दहरू हुनेछन्। गीत गाउँदै गुनगुन गुनगुन गर्दै हिँडिदिन्छु म चाहिँ एक्लै आएको बेला, के गर्नु त होइन। एक्लै गुनगुन गुनगुन गरेर हिँड्नु। यहाँ चाहिँ खोइ के टिप्न जानुभयो आन्टीहरू? ए पानी खान जानुभएको, ए सरी मैले नबुझेको। खोइ यार यो भाइजर कस्तो फेरि फोहोर भएको, भित्रबाट हो कि बाहिरबाट हो? यो भित्रबाट केही देखेको छुइनँ क्या मैले, कस्तो ब्लर ब्लर देखिरहेको छ नि त। यहाँको बाटो चाहिँ मलाई खत्रै मनपर्छ केटा। त्यही हो। ए, तल चेकिङ हुनसक्छ, यहाँ कुदाउनु हुन्न क्या, यहाँ कति सबजना कुदेरै आउँछन्, हामी जसरी नै, हामी मात्रै, म मात्रै यसरी गएको होइन, अरू नै यसरी नै आउँछन्, अन्त लाग्यो भने त गाह्रो पर्छ त। ठिक छ धन्यवाद, ठिक छ धन्यवाद। रिपिट गर्ने बानी भएछ है कुरा नि। अन्त यो भयो। अनि चौबारको रोड चाहिँ फेरि खत्रै कुदाउनु मजा आउँछ। फेरि यहाँ कोही आयो भने चाहिँ रोक्नु चाहिँ यस्तो गाह्रो हुन्छ नि, किनकि ब्रेक कम छ नि त मेरोमा, पार्नु पऱ्यो हो, ट्राफिक बिट हो यो। तिम्रो र मेरो ओहो, तर कुद्छ यार स्कुटर, 64 म त्यस्तो धेरै हाई स्पिडमा हान्दाखेरि पनि 64 त्यस्तो त्यस्तो हानिरहेको छ कि। कोही चाहिँ नआओस् एकछिन होइन, म घर पुग्नुमा यताउताबाट हेरेर आओस्, मलाई छोडिदियोस् अझ। खाली देख्ने बित्तिकै शान्त आउँछन्, हामी खालीमा अनि हामी पनि कुदेर आउँछौँ नि त। अन्त हामी कुदेर आउँदाखेरि चाहिँ त्यो देख्दैनौँ कि त्यो तिनीहरूले नि हामी छैन भनेर आउँछन्, हामी त्यस्तै स्पिडमा आउँछौँ, हामी स्पिडमा आएपछि एकैछिनमा आइपुग्छौँ त्यहाँ, नभएको मान्छे एकछिनमा झुमुक्कै आइसकेको हुन्छौँ। अन्त कन्ट्रोल गर्न पनि गाह्रो, अन्त दुईजना गाह्रो, त्यही भएर कुदाउनु पनि हुन्न। तर पानी पर्छ क्या, अनि पानी पऱ्यो भने मेरो त्यो हुन्छ क्या हल्का, अब त्यही हो, म भिज्छु क्या। मेरो भाइजर फोहोर भएर म भाइजर लाएर बोल्न हिँड्नै सकेको छुइनँ क्या। भाइजर नलायो भने हावा छिरिरहेको छ कि मुखमा, आँखा आँखामा हावा हिँड्न छ कि। अन्त के गर्नु, गाह्रो छ। अब घर गएर सफा गरिदिइहाल्छु यार, बिर्सिन्छ अहिले फेरि छोड्यो भने। अस्तिदेखि भएको थियो यस्तो। एउटा नरिसाउ केटी हो, कोही जो हाम्रो भ्लग जसले हेर्नुहुन्छ तपाईँहरू नरिसाउनु होला, हाम्रो कहिलेकाहीँ ढिला हुनसक्छ। अब हाम्रो लङ टुरको भिडियो छिट्टै आउँदैछ, छिट्टै आउँदैछ। ओए कत्रो गाडी हौ, अबि अबि को को बोल्यो कसरी नि। लङ टुरको भिडियो छिट्टै आउनेछ, छिट्टै भन्दा पनि ए अब ए अर्को महिना खोइ अहिले कति महिना, कुन महिना हो यो, ल अर्को महिनाको सुरु सुरुमै आउनेछ होला। टिट टिट गरे गरे गर्छ, कसलाई गरेर चाहिँ केही पनि थाहा छैन मलाई, मलाई त होइन नि, होइन त्यो हर्न बजायो भने कस्तो अर्कै झ्याउ लाग्छ, टिट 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 गऱ्यो भने। ओए हे रमाइलो छ, तर के गर्नु, ब्लाइन्डमा देख्दै देख्दैन, कुदौँ भनेको कुदिएँ अब चाहिँ। यस्तो हावा केटा, आँखामा धुलो आयो क्या केटा हो, के गर्नु केटी हो सबैजना, खालि केटा हो भन्ने बानी भएर के भएको ए। मेरो भ्लग हेर्नु हुने जति सबैलाई स्वागत छ मेरो भ्लगमा। नयाँ रहेछ भने नै स्वागत छ मेरो भ्लगमा, पुरानै हुनुहुन्छ भने पनि धेरै नै राम्रो। खै यहाँको वेदरको फोटो खिच्दै भिडियो खिच्दैछन्, म त के नै छ होला जस्तो सोचेको थिएँ, तर केही नै रहेछ, अँध्यारो रहेछ। अन्त यता चाहिँ उज्यालो छ, उता चाहिँ अँध्यारो छ नि त। म भर्खर आएको ठाउँमा अँध्यारो भइसकेको थियो क्या, हल्का हल्का त्यो डुममा परिसक्यो भन्न थालेको खोजेँ। ओहो यसो रोक्नुपर्छ झ्याप झ्यापै। म गएँ है, म गएँ है। यहाँ त पानी पनि छोडिसक्यो, के कुराउनु त है। ओहो। Shit bro, I'm just trying. म ट्राई मात्रै गरेँ है ब्रो, केटा जसले हेरे। चौबार आइपुगिसक्यो म चाहिँ, चौबार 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 होइन चौबार। त्यहाँ चौबारको तलको बाटो चाहिँ खाली होस् भनेको यहीँको प्याक छ, अब त्यहाँ कसरी खाली हुन्छ यार। सेट डियो डियो डियो, हेरो हेरो बाटो भ्यायो भ्यायो भ्यायो, मैले चाहिँ भ्यायो, अरूले चाहिँ थाहा भएन। रेजे टाढ जाउँ न। मलाई छोडिदिउँ न। अबे कत्रो ट्रक हो यो। ए डर लाग्छ। चेट गाडी बिस्तारै।
त्यो बिस्तारै गइरहेको रहेछ क्या। यस्तो छ यताको चाहिँ होइन केटा। हो हो, वाउ, वन्डरफुल हो क्या। ए यस्तोमा कर्नरिङमा यतिकोमा ब्रेक हान्नु पऱ्यो भने चाहिँ लास्ट हुन्छ। ओ ओ ओ ओ ओ म हो त्यो कसरी पछाडि हेरेको दाइले आम्बो। स्पियरिङ कसो रमाइलो हुन्छ यार यत्तिको स्पिडमा है। कर्नरिङ हान्न पायो भने त, तर कर्नरिङ पाएन भने चाहिँ यो बाटो जति झ्याउ चाहिँ केही लाग्दैन क्या, ट्रक्कै ट्रक हिँडेर है। कर्नरिङ पाउँदैन कि केटा हो केटी हो जो आयो नि है, कर्नरिङ चाहिँ हेर्नुपर्छ। तर नि ब्लाइन्ड हुन्छ कति त, अन्त आफ्नै ठाउँमा हिँड्नु पनि हुन्छ, यसरी आइहाल्छ नि, भ्याउँदैन क्या ट्रकहरूले त, ट्रकहरूको त खतरा स्पिड हुन्छ नि फेरि। म भ्याएँ ल अङ्कल एकछिन। डोजर थियो यार, गाह्रो बुझिदिनु न मलाई पनि। भ्याउँछ किन हो र। म यताबाट भित्र जान्छु, उताबाट छिर्नु थियो होइन, किनकि मलाई डर लाग्यो क्या, आएर डुस उडाइदियो भने त सकेन जिन्दगी। त्यही भएर नि हो मैले टोटल्ली आजकल स्कुटर उडाउनै छोडिदिएँ क्या राम्रोसित। एक ट्राई गरौँ ल, एक महिनापछि ल होला है यो। ओहो पार्नै सकिनँ, टोटल्ली बिर्सिसकेँ यार। ब्याक हुनु पर्ला जस्तो, म कम ब्याक गर्नु पर्ला जस्तो। यस्तो धेरै पावर छैन नि त स्कुटरमा हाले पहिला जस्तो। ओहो अङ्कलजी यसरी जाने हो क्या, टुक्रुक्क टुक्रुक्क। यो होइन, यो माथिको उकालोमा चाहिँ यसो ट्राई हान्थ्यौँ है त, जे पर्ला पर्ला। तर I think म सक्छु, सक्नै पर्ने हो त प्र्याक्टिस। के भएको यो गाडी बिग्रेर बसेको जस्तो। सकेँ कस्तो हेरेको भनेर त ल अझ आउँदै हुन्छ यार पछि पछि। बच्चाहरूको चाहिँ स्कुल भएर छुट्टी भएर रहेछ, धेरै कुरो हुन्न यता चाहिँ। त्यही हो जाउँ है। ल यस्तो देखेछ केटा, लगातार भ्लग हाम्रो कन्टिन्यू हुनुहुन्छ नि, हामी त कता काट्दैन नि त, ल जा हालिदिउँ है, भोलि बिहान हालिदिन्छु होला के अहिले एकछिन हालिदिन्छु होला। त्यही हो ल त म चलिदिएको अब।